हेलो, हाई एभ्रिवान, फेरि म चाहिँ लाइभ आएँ हैन। के भन्छ त्यो सीमा सुवेदीको बुढा के भन्छ के अरे गोविन्द सुवेदी, सीमा सुवेदीको बुढा गोविन्द सुवेदी। ओइ रन्डीको छोरा म्याच चिक्ने फक you, तेरो चाक चिक्छु म। ओइ रन्डीको छोरा कहाँ हराइस्? मलाई मार्ने धम्की दिएको 24 घन्टा बित्यो। ओ रन्डीको छोरा तेरो वेटिङमा म छु, तेरो वेटिङमा छु। ओइ रन्डीको छोरा कहाँ गायब भइस्? ओइ म्याच चिक्ने हिम्मत दे, हिम्मत, तेरो हिम्मत छ आएर मलाई मेरो दुलोको यो मेरो टिसीको होइन डुलोमा आगो लगाइदे आइज। ओइ रन्डीको छोरा कहाँ मरिस्? हेरेको छस्? मैले हिजो धेरै त्यो भ्युज धेरै पुगिसकेको छ, 44-45 हजारले हेरिसकेको छ, तैँले त्यो भिडियो हेरेकै हुनुपर्छ। ओइ रन्डीको छोरा कहाँ छस् म्याच चिक्ने? म तेरो वेटिङमा छु, तैँले मलाई आगो लाउँछस् रे? ओइ म्याच चिक्ने रन्डीको छोरा ब्या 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 बोलेर मात्र हुँदैन, गरेर देखा गरेर। ओइ म्याच चिक्ने राक्षस कहाँ छस् रन्डीको छोरा? हाँ कहाँ छस्? मसँग च्यालेन्ज लिने, युनिस बाईसँग टक्कर लिने म्याच चिक्ने रन्डीको छोरा त को हो? हाँ त रन्डीको छोरा को हो? मलाई जलाउँछस् रे? मेरो भुत्ला जला, यो जला, यो तलको मेरो यो भुत्ला जला होइन, कहाँ छस्? तेरो हिम्मत छ। ओइ रन्डीको छोरा छक्का, तेरो चाक चिक्न चाहन्छु, छिटो आइज मलाई जला, तेरो वेटिङमा छु आज म, तेरो वेटिङमा 24 घन्टा भइसक्यो, केही पनि गरिसकेको छैनस्, केही पनि नापेको छैनस्, म त तेरो वेटिङमा छु। कहाँ गइस्? ओइ रन्डीको छोरा कहाँ मरिस्? मलाई जला गरेर देखा, चिक्ने बोलेर मात्र हुँदैन। अनि जति पनि यो खातेपातेहरू छ नि, यो के भन्छ गोविन्द सुवेदीको पक्ष लागेको छ नि, गोविन्द सुवेदी चाहिँ उहाँ रवि लामिछाने सरसँग नाम जोडेको छ नि, रवि लामिछाने पछिको समाजको लागि काम गर्ने के भन्छ गोविन्द सुवेदी रे। फक you मा चिक्ने, फक you भन् चिक्ने, चाक चिक्छु। रवि के भन्छ रवि लामिछानेको त नि, रवि लामिछानेको त गु हगेको गु छ नि टोइलेट, त्यो पनि सुहाउँदैन। चिक्ने बोलेर मात्र हुन्छ यसरी? रवि लामिछाने जस्तो त हुनु पर्यो नि, त्यो के भन्छ हुनु पर्यो नि, काम गरेर देखाउनु पर्यो नि, बोलेर मात्र हुन्छ? भ्या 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 त्यो नेताहरूको त्यो ब्याट ब्याटिङ होइन, पछाडि कुरा काटेर, मेरो कुरा काटेर, अनि त्यसपछि दुनियाँको कुरा काटेर त्यो गाउँ समाजसेवी बन्ने हो? राम्रो देशको लागि के गरेको छ अरे? के गरेको छ अरे? ओइ खाते कुकुरहरू भालुहरू सब जति पनि छ नि त्यो के भन्छ गोविन्द सुवेदीको पक्षमा बोल्ने जति पनि कमेन्ट हेरिरहेको छु, अनि एकदम एकदम त्यो चाहिँ गुड पर्सन रे, गुड बोय रे, घन्टा मुजी लामो भन्। अनि रवि लामिछाने सरसँग त्यसको नाम, त्यो खराब कुहेको फर्सीको नाम नजोड, त्यो बोल्न मात्र सक्छ, बोल्ने मात्र, त्यो लाइभ आएर भ्या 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 बोल्छ, चिक्ने गर्नु सक्ने चाहिँ केही होइन मुजी। रवि लामिछाने सरसँग कुरा के भन्छ नाम नजोड, त्यो मासाला गोविन्द सुवेदी भालु, त्यसको चाक चिक्न चाहन्छु, चाक रन्डीको छोरा खै गर्न सकिस् के? 24 घन्टा बितिसक्यो, युनिसमा राईको के जलाइस् के? यी मेरो के जलाइस्? हाँ मेरो वेटिङमा छु, मेरो भुत्ला आएर जला, तेरो हिम्मत छ भने फेस टु फेस, मैले भनेको होइन, युनिसमा राई दुईवटा आइडी चलाउँछु, मेरो एउटा पेज छ, यो मेरो ओरिजिनल हो, जति पनि लाइभ आए मलाई एड गर, फलो गर, माछिक्ने म्यासेज गर। रन्डीको छोरा त जति पनि भालु के राक्षसहरू कमेन्ट गरेका छस् नि, त्यो तिमीहरूको दुलोमा म चिक्न चाहन्छु, चाक चिक्न चाहन्छु। जति पनि सपोर्टरहरू छस् नि त्यो गोविन्द सुवेदीको, अनि रवि लामिछानेसँग नाम जोड्छस्, भुत्ला रवि लामिछानेको त त्यो जुत्ता हुँदैन, तल पैतालाको धुलो पनि सुहाउँदैन, नाम जोड्छस्। त्यसले के गरेको छ नेताहरूलाई? मैले त्यसको भिडियो हेर्छु, नेताहरूलाई गाली गरेको छ, अनि अरूको कुरा काटेको छ, फलाना रे चिलाना रे, हाइलाइट हुनुको लागि म्याच चिक्ने। हाँ सक्छस् के? गर्मी भयो मलाई त, यो खोलौँ कि क्या हो, पुरै गर्मी भयो क्या म त। होइन म्याच चिक्ने गर्न सक्छस् कि? 24 घन्टा बितिसक्यो, मासालाई खै आगो लगाइस्? म्याच चिक्ने म त तेरो वेटिङमा छु है रन्डीको छोरा। अनि जति पनि भुक्छस् नि त्यो के अरे म्याच चिक्ने त्यो गोविन्द सुवेदीको, त्यो सीमा सुवेदीको त्यो फ्यानहरू छस् नि चिक्ने, तिमीहरूको दुलो चिक्छु यो सबै म्याच चिक्ने छ, मलाई छक्का भन्ने छस् नि, तिमीहरूको चाक घुसाउँछु। केटा मान्छेको औँलामा पनि चाक औँला घुसाइदिउँ न, चिक्ने कति केटीलाई मात्र हेप्दो रहेछ। अनि ओइ गोविन्द म्याच चिक्ने गोविन्द सुवेदी सुन, मेरो कुरा ध्यान दिएर सुन, बोका रन्डीको बान म्याच चिक्ने होइन, दिदी बहिनीको तिमीहरूलाई रेस्पेक्ट गर्नु आउँदैन त किन बोल्छस् होइन? सुन, मलाई मात्र जति भनेको छस् नि केटाहरूले होइन, के के भनेको होइन, जति पनि तेरो त्यो फ्यान सपोर्टरहरू छ के के भनेको छ, र केटी मान्छेको इज्जत गर्न आउँछ कि आउँदैन पहिला तिमीहरूलाई ठिक ठाउँसँग सम्झाइदे, बोल्दे, त्यसपछि मेरो कुरा, मेरो ब्याट ब्याटिङ पछाडिको यो मेरो चाकको, यो मेरो भुत्लाको कुरा गर होइन। सुन ओइ म्याच चिक्ने, तेरो मेरो टिसी सुगाइदिन्छु आइज म्याच चिक्ने, गर्न सक्छस् कि ओइ रन्डीको छोरा? चिक्ने म रैनी हो, रैनी राम्रोमा यति राम्रो हो कि म्याच चिक्ने नराम्रोमा म बम हुन्छु, विस्फोट विस्फोट। म्याच चिक्ने भालुहरू तिमीहरूलाई केही पनि गर्न सक्दैनस्। ओ रन्डीको छोरा चिक्ने जलाउँछु भनेको होइन, म्याच चिक्ने जलाएर देखाइदे म्याच चिक्ने। फक you, तेरो चाक चिक्न चाहन्छु ओइ के अरे।
के सुवेदी दे ओइ भालु लाइभ हेरिरहेछस् नि, ए म्याच चिक्ने तिमीहरूको दुलो कन्डोको चाक जति पनि त्यो गोविन्दको सपोर्ट गरेका छस् नि, गएर त्यसको चाकमा हान्दे तिमीहरूको यो तिमीहरूको तलको चाहिँ यो घुसार्दै म्याच चिक्ने होइन। रवि लामिछानेसँग नाम जोड्छस्, वाह त्यो के हो? रवि लामिछानेसँग के चाहिँ गरेको छ र? रवि लामिछाने सरको टोइलेटमा हगेको गुले पनि त्यो नाम लिनु हगेको त्यो गु हुन्छ नि, त्यसमा पनि नाम सुहाउँदैन क्या त्यसो जोड्नु। त्यसले के गरेको छ? अर्काको कुरा ब्याटिङ गरेको छ, नेताहरूको कुरा काट्ने अनि त्यो गरेर देखाउनु पर्यो नि। चिक्ने त्यो कुन युएको कुन चाहिँ त्यो दुलोमा लुकेर भुक्दैछ म्याच चिक्ने, त्यसले के चाहिँ गर्नु सकेको छ र? म्याच चिक्ने जति पनि सपोर्टरहरू छस् नि, चिक्ने चाक चिक्न चाहन्छु म्याच चिक्ने, आइज जलाइदे, जलाएर देखा म्याच चिक्ने, अनि हो भन्छु चिक्ने। 24 घन्टा बितिसक्यो म्याच चिक्ने, तिमीहरूले जलाएर देखाउनु पर्यो नि। म त तिम्रो वेटिङमा छु, म त जल्नुलाई तयार छु। यहाँ मेरो भुत्ला जलाइदे, यहाँ तलको देखिरहेछस् नि लाइफमा, मेरो भुत्ला जलाइदे म्याच चिक्ने, मेरो भुत्लाका हिम्मत छ भने ऐ म्याच चिक्ने के भन्छ के सुवेदी रे फेरि बिर्से, गोविन्द सुवेदी म्याच चिक्ने मैले पनि बार बार भने, हिजो पनि भने, चिक्ने तेरो हिम्मत छ त मलाई फेसबुकमा युनिशा राई एड गर म्याच चिक्ने, अनि मसँग कुरा गर म्याच चिक्ने, भिडियो बनाउँदै भ्या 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 नबोल गरेर देखा म्याच चिक्ने, जलाएर हेर देखा म्याच चिक्ने, मेरो टिसी भुत्ला जला म्याच चिक्ने रन्डीको छोरा गर्छस् के? तैँले सोचेको के हँ म्याच चिक्ने? मैले तँलाई गाली दिएको थिएँ चिक्ने हँ? जति पनि खराब व्यक्तिहरूलाई मैले गाली दिएको थिएँ, सबैलाई गाली दिएको थिइनँ। भेडाहरू पुरा लाइभ भिडियो हेर, अनि त्यसपछि मसँग टक्करले, युनिशा राईसँग टक्करले म्याच चिक्ने तिमीहरूलाई चाहिँ दिदीबहिनीको रेस्पेक्ट गर्नु आउँदैन म्याच चिक्ने, म घन्टा खानु तिमीलाई रेस्पेक्ट गर्नु, घन्टा खानुमा मासालाई दाजुभाइ मान्नु, पहिला रेस्पेक्ट गर, कमेन्टहरू हेर जसले होइन, र कारबाही हुनु पर्यो। यो जति पनि यो भेडा बाख्राहरू रन्डीको छोराहरू ठिक ठाउँमा आउँदैन। मलाई जेपिटी मेरो तल अङ्गको नाम लिँदै जेपिटी यो के भन्छ कमेन्ट गरेको छ, जबसम्म तिनीहरू ठिक ठाउँमा आउँदैन तबसम्म म मुख छाड्न बाध्य हुनेछु र म नेभर कहिले पनि म सरी माग्दिनँ। खराब व्यक्तिको लागि जिन्दगीभर लडिरहनेछु। म 21औं शताब्दीको केटी हो चिक्ने, म हेपी माग्ने त्यसरी म हेपी माग्दै म बस्दिनँ चिक्ने, म हेपी माग्दै बस्दिनँ चिक्ने। 16औं शताब्दीको मान्छे होइन म, 16औं शताब्दीको केटी होइन। ऐ म्याचिक्ने गोविन्द सुवेदी रन्डीको बान, मलाई जस्तै तेरो आमालाई होइन तेरो दिदीबहिनीलाई भन्यो भने म्याचिक्ने तँलाई चाहिँ के सहन्छस् कि उल्टो दुलोमा खाच्छस् नि त्यही खराब व्यक्तिहरूको लागि पछि लागेर चिक्ने होला। त एकजना राम्रो होला तर अरू त राम्रो छैन नि, अरू यहाँ दुनियाँमा कोही पनि राम्रो छैन, खराब व्यक्ति धेरै छ। राम्रो भनेको 100मा 25 मात्र होला, यो दुनियाँमा खराब भइसक्यो कोही पनि छैन। के छोरी मान्छे मान्छे भनेर हेप्छस् तिमीहरूले? आइज दम छ भने मेरो भुत्ला जलाइदे, यो जलाइदे। यदि तिमीहरूको नि दम छ हिम्मत छ भने आइज युनिशा राईको टिसी जलाइदे, टिसी चाट म सुँगाइदिन्छु तलदेखि माथिसम्म। चिक्नेहरू भुक्छ मुजी रन्डीको छोराहरू गर्नु सक्ने चाहिँ केही होइन। माचिक्ने 24 घन्टा बितिसक्यो जलाउँछु भनेको खै जलाएको मलाई? अनि रवि लामिछाने सरसँग किन कुरा गर्छस् म्याचिक्ने? रवि लामिछानेसँग भनिदिनुपर्छ अरे, गएर भन्दे। तिमीहरूलाई उल्टो म चिक्ने, तिमीहरूको म चिकाई चिकाई तिमीहरूलाई चाहिँ म उयो गर्छु, कारबाही गर्छु म्याचिक्ने। मेरो औँला खादी खादी तिमीहरूको चाकमा। मलाई भनेको बिर्सिस, मैले चाहिँ बोल्नु नहुने रे, मैले चाहिँ बोल्नु नहुने रे। केटा मान्छेलाई चाहिँ रन्डी भालु चिक्छु जेपिटी भन्दा हुने, मैले चाहिँ औँला खान्छु भन्दा नहुने। चिक्ने तिमीहरूको मात्र अधिकार हो, तिमीहरूको मात्र जिउने अधिकार छ, तिमीहरूको मात्र बोल्ने अधिकार छ कि हामी केटी मान्छे मेरो चाहिँ छैन? तिमीहरूलाई चाहिँ नाना थरी मलाई जे पनि भन्दा हुन्छ चिक्ने, म चाहिँ बोल्ने अधिकार छैन। ओए प्रथम सर्वप्रथम गोविन्द सीमा सुवेदीको बुढा गोविन्द सुवेदी बाँचिक्ने भालु त कुन चाहिँ गतिलो होस्। ए रन्डीको छोरा के भनिस् रे लाइफमा आउँदै त्यो भिडियो बनाउँदै कहाँ कुन दुलोमा गएर भुक्दैछस्? म्याच चिक्ने मेरो केटाहरू ल्याएर तेरो घाँटी रेट्छु आज चिक्ने, तेरो अन्डा चाहिँ नि तेरो गेडा तलको गेडा चाहिँ अचार पिसेर खान्छु आज। म रेडी भएको छु यहाँनिर। आइज कहाँ छस्, कुन दुलोमा छस्, मलाई मारेर देखा म्याच चिक्ने। अनि ओए जति पनि त्यो गोविन्द सुवेदीको सपोर्टरहरू छस् नि, तिमीहरूको दुलोमा चिक्छु म्याच चिक्ने गएर होइन। सपोर्टरहरू छस् नि, रवि लामिछानेसँग हेर नाम नजोड चिक्ने, तिमीहरूलाई पाप लाग्छ। रवि लामिछाने सरले ठुल्ठुलो काम गर्नुभएको छ देशको लागि, चेलीबेटीको लागि, साराको लागि ठुल्ठुलो काम गर्नुभएको छ। म्याच चिक्ने यो गोविन्द सुवेदीले के गरेको छ? अर्काको कुरा काट्ने, ब्याटिङ गर्ने, लाइभ आएर भ्याउ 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 गरेर बोल्ने, त्यस्तो पनि रवि लामिछाने सरसँग नाम जोड्छस्? रन्डीको छोराहरू म्याच चिक्ने ठिक ठाउँमा बस म्याच चिक्ने होइन। जबसम्म तिमीहरूलाई नाना थरीको कमेन्ट गर्नु छोड्दैनस् भन्दैनस् तबसम्म म यो छोरी यो जिन्दगीभर होइन चिक्ने म तिमीहरूसँग यसरी टक्कर लिइराख्ने छु होइन। तिमीहरूसँग त कदापि म माफी माग्दिनँ त खाते कुकुरहरूसँग होइन। जति पनि राम्रो दाजुभाइहरूलाई त जहिले पनि रेस्पेक्ट गर्छु, दिदीबहिनीलाई म रेस्पेक्ट गर्छु। जति पनि भालु नि अनि रन्डा रन्डीहरू छ नि, तिमीहरूले म मात्र नराम्रो बोलेको देखिस् चिक्ने, तिमीहरूको आफै मेरो फोटो सेभ गर्दै तिनीहरू दुनियाँ मलाई फलो गर्दै, मसँग फ्रेन्डै तिमीहरू छैनस्, फलो गर्दै मेरो फोटोमा दुनियाँ जेपिटी कमेन्ट गर्ने म्याचिङे फक you. तिमीहरूलाई कारबाही हुनु पर्यो पहिला, त्यसपछि म ठिक लाइनमा आउँछु। जबसम्म तिमीहरू म्याचिङे भालुहरू राक्षसहरू होइन ठिक ठाउँमा आउँदैनस् नि तबसम्म म लाइभ आएर तिमीहरू यति साह्रो म कुनै पछि हट्दिनँ। म राईको छोरी हो, पछि हट्दिनँ। म्याचिक्ने जेल जानु पऱ्यो जेल जान तयार छु, ज्यान दिनु पऱ्यो ज्यान के भन्छ दिन तयार छु। चिक्ने जेल गएरै आएको पहिला म, बुझिस्? रन्डीको छोरा म जेल गएर आएको, बुझिस्? जेलमा 5 महिना बसेर आएको। एकदम सरकारी भात यति मिठो हुन्छ कि एकदम म जेल जानुदेखि डर छैन है माछिक्नेहरू। र जेल जानुको कारण पनि त हुनु पर्यो, माछिक्ने मान्छे मार्नु पर्यो होइन, केही बिगार्नु पर्यो होइन। अनि सुन रन्डीको छोराहरू, अनि म मरेर बाँचेको पनि हो, एकचोटि मरेको, मर्नु पनि यस्तो मिठो छ कि म माथि पुगेर आइसकेको मान्छे हो। चिक्ने मसँग टक्कर नले रन्डीको छोराहरू, थु मासाला तिमीहरूको त्यो जति पनि तिमीहरूको त्यो अङ्गको नाम ल्यायो नि, तिमीहरू आफै कुहेर मर्छस्। सुन, जति पनि नराम्रो मलाई सोध्छस् त्यो कमेन्ट गरेछस् नि, आकाशतिर थु गरेर ठुक तिमीहरू नै कुहेर मर्छस् माछिक्ने। अनि गोविन्द सुवेदी रन्डीको छोरा मलाई this is my last challenge. रन्डीको छोरा अहिले पनि वेटिङमा छु, कहाँ छस् तेरो? यहाँ मलाई तुरुन्त तेरो नम्बर चाहियो, तेरो मलाई म्यासेज गर खुरुक्क होइन। मेरो केटाहरू ढुकेर बसिरहेछ तँलाई मार्न, घाँटी रेट्न। त्यसपछि म ओपन होइन जेल जान म तयार छु। ए रन्डीको छोरा, मेरो भुत्ला जला, यो तलको, यो मेरो भुत्ला तलको क्या, मेरो यो दुलो जला माछिक्ने रन्डीको छोरा कहाँ छस्? कहाँ मरिस्? 24 घन्टा भयो त नि। अनि फेरि भने गोविन्द सुवेदीको सपोर्टरहरू तिमीहरूको चाक चिक्न चाहन्छु, यो केटीहरूले पनि लिएको छस् नि मलाई छक्का भन्ने होइन, चाक चिक्न चाहन्छु। र तिमीहरूलाई जति पनि थपडा यस्तो उस्तो भनेको छ, सुँगुर हो, म सुँगुर खाने जात सुँगुरै परेँ, तिमीहरू जस्तो राँगाको गेडा खाने बोकाको गेडा खाने परिनँ होइन। अनि सुन अर्को कुरा, अनि यस्तो रे उस्तो रे राम्रो लुगा, के राम्रो लुगा? म यहाँ सुटिङमा आएको हो र, सुटिङमा आएको हो र म फुल मेकअप गरेर राम्रो लुगा लगाएर आउनु? म आफू जस्तो छ जस्तो छ म तिमीहरूसँग बाँच्नु लडाइँ खेल्नु आएको रन्डीको छोराहरू। गर्न सक्छस् के माछिक्ने? त्यो कमेन्टमा मात्र भुकेर हुँदैन माछिक्ने रन्डीको छोराहरू, गरेर देखा। चिक्ने 24 घन्टा भइसक्यो त्यो, त्यसले मलाई च्यालेन्ज दिएको मार्छु भनेको, खोइ मारेर देखाएको। फक you, त्यसको चाक छिक्न चाहन्छु। ए रन्डीको छोरा, तेरो हिम्मत छ भने यो मेरो भुत्ला जला होइन, यो तलको जला, त्यसपछि मेरो युनिसमा राई फलो गर मलाई होइन, एड गर, त्यहाँ मसँग कुरा गर रन्डीको छोरा, बुझिस्? जानिराख मेरो यो this is my last challenge रन्डीको छोरा, फक यो माछिक्ने, बुझिस्? अनि रवि लामिछाने सरसँग प्लिज नेभर, पाप लाग्छ त रन्डीको छोराहरूलाई। रवि लामिछाने सरसँग त्यसको नाम नजोड, त्यसले केही पनि गरेको छैन, अर्काको ब्याट ब्याटिङ पुरा गरेको छ, अर्काको नेताहरूको कुरा काटेको छ, मेरो कुरा काटेको छ, दिदीबहिनीको होइन, अरू कता के के कुरा काटेको छ साथीभाइको। रवि लामिछानेलाई त गरे देखाएको छ, उहाँ त भगवान हो, संसारको भगवान हो, हाम्रो साराको भगवान हो। यो गोविन्द सुवेदी माछिक्ने टिसी चाट्ने चाहिँ कहाँ भगवान रे? रवि लामिछानेसँग पछिको आउँछ अरे, रवि लामिछानेको गु टोइलेटमा हगेको पनि भन्न मिल्दैन, सुहाउँदैन। थु माछिक्ने, म तेरो वेटिङमा छु, छिटो आइज यहाँनिर। मलाई होइन जलाउँछस् कि के गर्छस्, म जलाउँछु कि तँ जल्छस् होइन, आइज यहाँनिर मसँग फेस टु फेस टक्कर गर होइन, म त तै मै काफी छस्, तेरो गेडा नफुटाइ छै छाड्दिनँ। ओ रन्डीको छोरा, म यति रिस उठेको छ कि छिटो आइज, 24 घन्टा भइसक्यो, खोइ मलाई मार गरेर देखा क्या, मेरो मलाई त गर्मी भइसक्यो क्या, यो पुरा फुकाल्नु मन लाग्यो क्या, लास्टै गर्मी भयो तेरो कुरा सुनेर। उफ रन्डीको छोरा, छिटो छिटो मलाई फलो गर, कहाँ छस्, कुन दुलोमा छस्, मलाई जलाउने अरे, छिटो जलाएर देखा, नत्र म तँलाई चाहिँ आज म ढुकेर बसेको छ क्या धेरै, यति मेरो केटाहरू 6-7 जना मैले ग्याङ यो दिएर राखेको छु, पैसा दिएर। यो ट्यापे केटाहरूलाई नि धेरै पैसा चाहिँदैन मुजी, 15-20 हजारमा भए फाँक हुन्छस् फाँक। रन्डीको छोरा, तेरो हिम्मत छ मारेर देखा, मेरो हिम्मत छ म तँलाई मारेर देखाउँछु। आज चाहिँ लास्ट डे हो होइन, चिक्ने तैँले मार्छस् कि म मार्छु, कि म मर्छु कि तँ मर्छु, माचिक्ने म मर्छु कि तँ मर्छस् चिक्ने। यदि तेरो हिम्मत होइन मलाई मार्ने, माचिक्ने आएर छिटो मेरो टिसी यहाँनिर जला, म त तेरो वेटिङमा छु रन्डीको छोरा।